Hello guys, welcome back in my YouTube channel. फेरि पनि तपाईँलाई म नयाँ खालको भिडियो लिएर आउँदैछु। म चाहिँ अहिले ताप्लेजुङको एउटा सानो गाउँमा छु र आज सानो गाउँमा रहेको एउटा सानो बजार देखाउन गइरहेको छु, जुन चाहिँ ताप्लेजुङ बजारदेखि 2 किलोमिटर 3 किलोमिटर टाढोमा रहेको छ। तिनभरे सानो एउटा गाउँ, सानो एउटा बजार जस्तो तिनभरे छ। नाम हो तिनभरे। म देखाउँछु र कस्तो त्यहाँको अवस्था कस्तो रहेको रहेछ, के रहेछ गाउँघरतिर कस्तो खालको जीवनी चलिरहेको छ, सम्पूर्ण कुरो देखाउन चाहन्छु र मेरो च्यानलमा जोडिनु होला। बाटो चाहिँ यस्तै छ, गाउँघरको बाटो। बाटो पनि भर्खरै यहाँ बनाएको छ र यहाँनिर कार्पेटिङ चाहिँ अझै भएको छैन। देखाउनु छु। यो म पनि यहाँ पैदल यात्रा यहाँ आएको र म पुग्न लागेँ। र त्यहाँको अवस्था कस्तो छ, गाउँहरूको जीवनी अवस्था कस्तो छ र त्यहाँनिर कस्तो खालको दृश्यहरू रहेछ देखाउने छु। बाटोमा यस्तै छ बाटो। यो फापर चाहिँ होइन, यो फापर चाहिँ देखिन्छ तर फापर चाहिँ होइन, यो जङ्गली फापर हो। यो फापरै चाहिँ होइन, फापरको जात मात्रै हो। र लिएर जाँदैछु, कस्तो रहेछ देखाउनेछु। तिनभरे ताप्लेजुङ बजारको सानो गाउँ अथवा बजार तिनभरे। र कति पहिले थाहा छैन होला र हाम्रो बजारमा रहेको वरिपरिको थाहा छ होला तिनभरे कस्तो छ भन्ने कुरा गाउँ। तर यो चाहिँ जानकारी, यो चाहिँ सन्देश कसको लागि भने जो मान्छे यहाँ आएको छैन, देखेको छैन, त्यसको लागि चाहिँ एकदमै मैले ब्लग बनाइरहेको छु। बाटो यस्तै छ, हेर्नुहोस् है। फाइनली म चाहिँ आइपुगेँ तिनभरे। यही हो, यहाँदेखि चाहिँ तिनवटा बाटो रहेछ। यो तल्लो बाटो चाहिँ दोभान जाने रहेछ, माथिल्लो बाटो बजार जान्छ, यहाँबाट पनि बजार जान्छ। तिनवटा बाटो छ। तिनभरे के को सानो बजार, कति घर रहेछ यहाँनिर। देखाउनु चाहिँ कस्तो छ भन्ने कुरा बजार। सानो भाइ कहाँबाट आएको भनौँ?
म किन?
फुकीमा होइन, घर कहाँ हो? हो ल, तिनभरे बजार आइपुगेँ भाइ र म। ल हेर्नु यहाँनिर होइन कस्तो छ तिनभरेको, तिनभरे बजार होइन, बजारै होइन, बजार यस्तो छ। कस्तो राम्रो छ यहाँनिर, घर राम्रो राम्रो छ, पछाडि होइन ल। यहाँ तिनभरे। नमस्ते हजुर बुवा, नमस्ते।
नमस्ते नमस्ते।
हजुर यहीँको बासिन्दा हो?
हजुर,
कति भयो यहाँ बस्नु लागेको?
बसेको हो 10-12 वर्ष।
10-12 वर्ष।
हजुर।
अहिले काम छैन, नातिनी खेलाउँदै हो।
अँ, अँ।
ठिक छ, ठिक छ। ल नानी आँटिने यस्तै छ गाउँ छ। अब भाइ सानो भाइ र म छ यहाँनिर। पानी पर्ला छ, रमाइलो छ हेर्नुहोस् है। तिनभरे के हो, तिनभरे गाउँ होइन, बजार भन्दा पनि भएन होइन। ल पानी पर्ला पर्ला छ होइन। निकै बजार चाहिँ राम्रो छ होइन, राम्रो छ नि होइन भाइ? होइन भाइ, राम्रो छ नि। यहाँ त फुल त कस्तो रोप्छ यहाँ पनि एकचोटि फुल देखाउनु हो, राम्रो छ बजार। यहाँ हो तिमी आउन अनि फेरि अब बजार घुमाउनु परेन भाइलाई नि। आइपुग्यो हामी अघि नै बजार आइपुगेछ। एकदमै रमाइलो छ हेर्नु, कति ठुलो बजार छ यहाँ माथिसम्म छ नि घर, हेर्नुहोस् न। जुम गरिदिनु तपाईँलाई, तल्लोपट्टि दृश्य पनि देखाउनेछु। तल्लोपट्टि लोकल कुखुरा पनि रहेछ यहाँनिर। यहाँबाट चाहिँ हान्द्रुङ जान्छ साथी हो। ताप्लेजुङको एउटा सानो बजार हो हान्द्रुङ पनि। बाटो यहाँ चाहिँ बाटो यस्तो छ, तलसम्म यहाँबाट हान्द्रुङ जान्छ। बाटो यही हो हान्द्रुङ जाने। र फेरि पनि तपाईँलाई तिनभरे बजारको दृश्य देखाउनेछु। जति पनि साथीहरू यहाँ आउनुभएको छैन, तर अब मेरो यो भिडियोतर्फ देखाइरहेको छु र इन्जोय गर्नुहोला। र गाउँ बस्तीको यस्तै हो बजार, घरहरू यस्तै हो नि गाउँ बस्तीतिर। अब तपाईँले सम्पूर्ण देखाउनेछु। यहाँनिर यो के हो, यो स्कुल हो कि किन के होला, यो जोरपाटी हो कि न स्कुल रहेछ, जे होस् रहेछ, पुरानो रहेछ। अब लिएर जानुहोस् है। हो यो बजार, तल्लो बजार, बजारै भनौँ न अहिले सुनसान छ, जे होस् आफ्नो काममा छ, अहिले व्यस्त छ गाउँघरमा। गाउँघरमा अहिले एकदमै सबैजना व्यस्त छ कामले। र जे होस् बजार चाहिँ एकदमै अर्ग्यानिक राम्रो छ, प्रदूषणबाट टाढो रहेको। यो तल्लो बजार माथिल्लो बजार देखाउँदैछु। यो माथिल्लो बजार हो, तल्लो बजार। यहाँबाट माथिको दृश्य पनि देखाउँदैछु। हेर्नुहोस् ताप्लेजुङ बजारको जे होस् हेलिप्याड भन्ने ठाउँको दृश्य। यो माथिको जुमबाट देखाइरहेको छु। यहाँ देखिरहेको छु, यहाँ चाहिँ रोड छ, यो तिन तले घरको उतापट्टि जस्ट छेउमा रोड छ। ल अब बजारतर्फ जस खाइरहेछ। नमस्ते नमस्ते हजुर। ए के बनाउनु भयो तपाईँहरूले? म एकचोटि हेर्छु नि।
हामीले यसो पूजापाठ गर्नु खाजाको लागि यो हरियो मकै बफ्याएर सुकाएर
यो मकै
ए हजुर हजुर, यहाँ चाहिँ ए हजुर यहाँ कति भयो घरै यहीँ हो?
राखेको। अनि अहिले अब
घर हामी 15 वर्ष जति
हामी बसेको 15-20 वर्ष भयो।
ए 15 वर्ष।
भयो।
ए हजुर। अनि पूजापाठ आज पूजा छ?
होइन, पूजा अब 2-3 दिन पछाडि छ।
होइन, एक दुई दिन पछाडि
ए आज
आज चाहिँ यो तयारी गर्दै गरेको।
अलिक सुनसान छ नि बजार, तर
सबै काममा
सुनसानै छ अब, दिउँसो मान्छे हुँदैन।
गाउँ बस्तीमा यस्तै होइन, दिउँसो आफ्नो ठाउँमा काममा व्यस्त हुन्छ होइन, ठिकै हो, बेलुका मात्रै
हजुर हजुर।
बेलुका भेला हुन्छ, खैला वैला हुन्छ,
घुम्ने हुन्छ।
आज वडामा त्यहाँ कार्यक्रम छ र त्यता पनि जाँदैछन्।
र ए
त्यतातिर जाने, त्यसले गर्दा सुनसान।
ल तपाईँले चाहिँ हजुरले चाहिँ के भन्नु, टप्परी?
दुना टपरी,
ए के भन्छ यसलाई?
टपरी दुना
यो दुना टपरा
यसलाई टपरी लुना टपरी। यहाँ हेर्नु न, यो पनि खिचेर लानु लु त।
खोइ देखाउनु देखाउनु।
हेर्नु यहाँ, यो चाहिँ एक भयो भने नि यो चाहिँ पुग्छ हामीलाई चाहिँ होइन।
ए हो के हो टप्परी? खै एउटा हेर्नु, टप्परी के को बनाउँछ खासै यो चाहिँ?
यो
बरको पात।
बरको, अरूको त भएन होइन?
ऊ त्यसको बाटो हुँदैन
कतिवटा बनाउनुपर्छ, कति बनाउनुपर्छ?
एउटा पूजाको लागि 50-60 वटा बनाउनु पर्छ टपरा।
ए
टपरा दुना 100वटा
सही भयो
दुना 100 वटा जति भए एउटा पूजा उत्रिन्छ।
यो चाहिँ परम्परा पहिलेदेखि आएको, अब यसै पातमा होइन,
हजुर, हामी गर्नुपर्छ किनभने आउँदो बच्चा बिर्सिन्छ, आउँदो बच्चा बच्चा थाहा हुँदैन नि त।
पिँढीहरूले बिर्सिन्छन्, नयाँ पिँढीहरू।
हजुर रहेछ नि, पसल रहेछ यहाँनिर, पसल आइपुगेँ। सम्पूर्ण कुरा यही रहेछ नि, कटिङ पनि रहेछ, खानेकुरा रहेछ, चिसो सबै कुरा रहेछ, सबै कुरा पाउँदो रहेछ। जे होस् तिन बरेको सानो बजारमा पनि सबै कुरा पाउँछ होइन है, सबै सम्पूर्ण कुरा पाउँछ होइन।
सबै पाउँछ पाउँछ पाउँछ।
हजुर चाहिँ कपडा पनि सिलाउनुहुन्छ?
हजुर,
पहिल्यैदेखि सिलाउनु भएको कि भर्खर भर्खर सुरु गर्नुभएको, तपाईँ सिक्नु भएको?
म पहिल्यैदेखि हो।
ए हो।
हजुर
र अनि यहाँ पसल पनि तपाईँको? जे होस् आफ्नोमा सिप छ भने चाहिँ होइन, मिहिनेत गरेपछि विदेश जानु परेन होइन।
हजुर हजुर।
यही च्यानलबाट तपाईँ के मेसेज दिन चाहनुहुन्छ हाम्रो युवाहरूलाई?
युवाहरूलाई
युवाहरूले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ भन्नुहोस् है।
त के भन्नु र हौ, अहिले त सबै आफू आफू जान्ने छन् होइन। हामीले भनेको कसैले सुन्दैनन्, अनि नसुनेपछि आफूले जानेको काम गर्ने हो होइन।
हजुर हजुर हजुर
अनि आफूले जानेको काम गर्दै जाँदाखेरि कसै जेल जानुपर्छ, कसैले चाहिँ के गर्नु पर्यो, अब राम्रो काम गर्नु पर्यो, उद्योगी बन्नु पर्यो होइन।
हजुर हजुर।
कसैले कृषि गर्नु पर्यो, कसै चाहिँ टिचर बन्नु पर्यो, अब कसै चाहिँ भनौँ न प्रोफेसर बन्नु पर्यो। त्यो आफ्नो आफ्नो काम हो नि त।
विदेशै जानु परेन, सिपलाई यहीँ सदुपयोग गर्नु पऱ्यो, सिपलाई, आफ्नो सिपलाई होइन, जानेको सिपलाई।
विदेश जानु पर्दैन। हजुर हजुर हजुर।
ल हवस् त।
जीवनमा एउटा न एउटा न कुरा लिएर आएको हुन्छ मान्छेले होइन, गडले दिएर पठाएको हुन्छ र त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो, जान्नु पर्यो।
हजुर हजुर हजुर, जान्नु पनि पऱ्यो। हस् त, सही लाग्यो उहाँ हाम्रो दाईको कुरा एकदम सही लाग्यो। यहाँ हाम्रो दाईको चाहिँ पसल पनि रहेछ, एकदमै यहाँ पसल रहेछ, जस मेसिनहरू चाहिँ उहाँ चाहिँ एकदमै यस्तो रहेछ जसमा कि मेहनती रहेछ, कपडा पनि सिलाउनु सिपालु रहेछ। सम्पूर्ण देखाएँ मैले। र यता सम्पूर्ण कुरा छ है यहाँनिर, खाजासाजा यहाँ आउनु होला। मेरो युट्युब तर्फबाट के भन्न चाहन्छु, मेरो च्यानलमा के भन्न चाहन्छु सम्पूर्ण हाम्रो साथीहरूलाई, यहाँ जति बजार मुनितिर गएका छ भने कहिलेकाहीँ यहाँतिर पनि शुक्रबार घुम्न आउनु होला होइन, घुम्न आउनु होला शुक्रबार, किन रमाइलो छ गाउँ छ, यो सम्पूर्ण कुरा खानेकुरा पाइन्छ, खाजा पानी सम्पूर्ण कुरा पाइन्छ।
हाम्रो गाउँ पनि रमाइलो छ।
र म यही मेरो च्यानलतर्फ साथीहरूलाई म सन्देश दिइरहेको छु है, आउनु होला होइन। ल हस् त, लागेँ ल।
हवस्, thank you.
र फेरि मेरो च्यानलमा जोडिनु होला, म तपाईँले देखाएर जानेछु। बजार चाहिँ एकदमै आज सुनसान छ है, यताबाट यहाँबाट पनि रहेछ बाटो, यहाँबाट उता जाने कहाँ बाटो छ यता, हेर गाउँघरतिर कस्तो रमाइलो छ। ए यहाँसम्म मात्रै रहेछ, जे होस् एकदमै सुन्दर पनि रहेछ। आहा, यहाँ एकदमै फुल राम्रो पनि फुलेको रहेछ फुल।
कति राम्रो पटमा फुलाएको रहेछ जे होस्। र तपाईँले लिएर जान्छु फेरि। अब मेरो ब्लगिङ सक्नु आँट्यो। बजार यही हो। आज चाहिँ एकदम सुनसान छ बजार, एकदमै भवन होला हौ। एकदमै रमाइलो छ नि त हौ, चिटिक्कै सानो सानो घर, एकदमै रमाइलो। उकालो छ बाटो चाहिँ, पानी पर्ला पर्ला जस्तो छ, यसो राम्रो छ जे होस्। ट्रकिङ ट्रेनिङ गर्नु मिल्ने छ भनेर हेर्नुहोस् है, यस्तो छ। यहाँ पनि हजुर शुभ नाम भन्नुहोस् त।
मेरो चन्द्रकला
चन्द्रकला। चन्द्रकला के बस्नेत?
बस्ने,
हजुर यहाँ बस्नुभएको कति भयो?
यहाँ बसेको त 15-16 वर्ष हो।
15-16 वर्ष भयो। ए बजारमा सबै सम्पूर्ण कुरा पाउँदो रहेछ नि त।
पाउँछ।
खै त यहाँ तपाईँ मात्रै अरू
अरू छन् कोही काममा गइरहेछन्।
काममा? ए पानी चाहिँ यो पानी कहाँको पानी हो?
यो पानी खानेपानी हो, माथिदेखि झरेको चोखै पानी हो,
चोखो पानी जहिले आइरहन्छ कि के कस्तो?
आउँछ।
हेर्नुहोस् गाउँकोतिर पानीको सुविधा, पानी जहिले हुन्छ, मिनरल वाटर पानी। बजारतिर पानी कस्तो धमिलो आउँछ, यहाँ हेर्नुहोस् त कति सफा आइरहेछ पानी। हजुर यहाँ केले खाना बनाउँछ, ग्यासले कि चुल्हा कोइला?
ग्यासले ग्यास चुल्हा दाउरा
ग्यासले बाल्नुहुन्छ दाउरा? ए हो। अनि के के पाल्नु भएको छ?
पाल्नु त के पाल्नु, बाख्राहरू घुराहरू पढ्नुपर्छ।
कहाँ पर्छ कुराहरू?
अब एउटा छोरी तल काठमाडौँ छ, अब कान्छो उतै छ, ठुलो छोरा माथि बजार आउँछ,
सब बजार बस्छ?
माथि बजार बस्छ।
ए पसल गर्छ होला माथि होइन? ल हस् त, धन्यवाद दिदीलाई पनि। ल यहाँको सम्पूर्ण कुरा यहाँ देखाएको छु। तल्लो बजार यहाँबाट देखाउनु छु जुम गरेर। बजार यही हो, बजार यही हो, जे होस् बजार छ। यहाँ उता पछाडि पनि बजार छ, तपाईँ देखाएको थिएँ अघि। हस् त गाइस, आज मेरो भिडियो कस्तो लाग्यो? मैले एउटा आज ब्लग फल्टै किसिमको तपाईँहरूसम्म ल्याइदिएको छु। एकदमै ब्लग चाहिँ के रहेको थियो भने ताप्लेजुङ बजारदेखि यस 2 किलोमिटर मुनि रहेको एउटा तिनबरे गाउँ अथवा सानो एउटा बजार पनि रहेछ, तपाईँले सम्पूर्ण देखाइदिएँ। र त्यहाँनिर तिनबरे बजारमा सम्पूर्ण कुरा पाउने रहेछ, जो चियापानीदेखि लिएर सम्पूर्ण पाउने रहेछ। कहिलेकाहीँ तपाईँ बजारमा रहेका मेरो साथीहरूले के भन्न चाहन्छु, मेरो यो ब्लगमा के भन्न चाहन्छु भने कहिलेकाहीँ यसो इन्जोय गर्न घुम्नलाई तिनबरे बजार आउनु होला, सम्पूर्ण कुरा पाउनेछ र आएर इन्जोय गर्नु होला। राम्रो रमाइलो छ यस ठाउँ, गाउँ बस्तीतिर अर्ग्यानिक चिज पाइन्छ। र यस्तै प्रकारले मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। यदि भन्दै मेरो च्यानललाई यहीँ राख्नु छ, किनकि च्यानल भन्दा पनि आज अलिक पानी पर्ला पर्ला जस्तो छ, किनकि यहाँबाट बजार पुग्न निकै टाढै छ। त्यसैले मेरो च्यानललाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। र सम्पूर्ण यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजले मेरो च्यानललाई यहीँ राख्नेछु। हस् त बाई, दोस्रोचोटि यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु। बाई।